हायात होटलका केही सञ्चालकले सरकारी सम्पत्ति हडप्ने नियतका साथ सुनियोजित रूपमा अनियमित गतिविधि गरेको निष्कर्षसहित संसदीय छानबिन उपसमितिले प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा प्रतिवेदन बुझाएको छ। राज्यको के कति सम्पत्ति व्यक्तिको नाममा जाँदैछ, यसमा क-कसको संलग्नता छ भनेर हाम्रा सहकर्मी सुदिल पोखरेलले अध्ययन समितिका संयोजक अग्नि सापकोटासँग प्रश्न गरेका छन्।
सरकारको समेत लगानी रहेको हायात होटलको हालै मात्रै अध्ययन सक्नुभएको छ। राज्यको के कति सम्पत्तिमा गडबडी भएको रहेछ त?
पहिलो कुरा त त्यहाँ राज्यको प्रतिनिधिको रूपमा जो जो गए तिनीहरूको चाहिँ जिम्मेवारी पुरा गरेको देखिएन एक। दोस्रो, राज्यका प्रतिनिधिहरूको तयारी अथवा तिनीहरूको जिम्मेवारी बोध भन्दा चाहिँ उता होटल रिजेन्सी हायातको तयारी कैयन गुणा बढी भएको रहेछ र त्यसमा चाहिँ यो सुरुवात गर्दैदेखि सुविचारित ढङ्गले एउटा ठुलो ग्रान्ड डिजाइन अनुसार यो सुरुवात गरिएको रहेछ। होटल हायातको जम्मा पुँजी 20-25 अरब पुग्छ भन्छन्। अब सरकारको त कुरा गर्नुहुन्छ भने 150 रोपनी जग्गाको खासै अहिले कुनै प्रतिफल प्राप्त भएको छैन।
कम्पनी स्थापना भएको 26 वर्ष पुग्यो, अहिलेसम्म एक वर्षदेखि बाहेक नाफामा पनि छैन, होइन? अनि सरकारको सेयर चाहिँ 39%बाट 9%मा खुम्च्यो, यो कसरी भएको रहेछ?
अब त्यसमा के देखिन्छ त भन्दाखेरि अब यता खर्च बढाइदिने, आम्दानी नदेखाइदिने। अब त्यहाँ आम्दानी किन कसरी देखाएको छ त भन्दाखेरि द्वन्द्वकालमा चाहिँ अब द्वन्द्वको कारणले गर्दाखेरि आम्दानी हुन सकेन भनेर। तर तथ्यले के देखाउँछ भने म आफै त्यो हायात होटलको निरीक्षण गर्न जाँदाखेरि हायात होटल चाहिँ एकदम चाहिँ अब त्यो नाफामा भएको देखिन्छ होइन, तर यता चाहिँ घाटा भएको देखाइन्छ। तारागाउँ विकास समितिबाट जाने प्रतिनिधिहरू अनि कम्पनी रजिस्ट्रार कार्यालयबाट जाने प्रतिनिधिहरू अनि त्यस्तै गरी चाहिँ अन्य प्रतिनिधिहरू समेतलाई प्रभावमा पारेर त्यो सेयर घटाइयो।
अघि तपाईँले ग्रान्ड डिजाइनको कुरा गर्नुभयो, यो ग्रान्ड डिजाइन चाहिँ सरकारी निकायमा जो थिए, जो संलग्न थिए, उनीहरूको सहितको पनि यो सरकारी सम्पत्ति डुबाउने खेल हो यो चाहिँ?
अब पहिला सुरुमा दिँदाखेरि चाहिँ अलिकति राम्रो तयारी गरेर मात्रै त्यो काम थालेको जस्तो देखिन्छ। अब त्यो रित पुर्याउने, प्रक्रिया पुर्याउने जस्तो मन्त्री परिषदकै निर्णय अस्वस्थामा हतोहत भने जस्तो छ। रजिस्ट्रेसन पास पनि भनेको छैन, किनभने उता मालपोत ऐनको चाहिँ 2034 को दफा 24 को त्यो वर्गीकरण खिलाफ हुन्छ। त्यसो भएको हुनाले त्यो अन्तत सबै परिभाषाले त्यो पास गरेकै दिएको ठहर छ।
सरकारी जग्गा कम्पनीको नाममा गएको छ, कसरी बारेछ यो चाहिँ?
अब सरकारी जग्गा कम्पनीको नाउँमा दिने चाहिँ अब मालपोत ऐनले त्यो दिँदो रहेछ, त्यो दिने कुरा नै बेठिक भयो। त्यसकारण हामीले सरकारलाई के भन्यौँ त भन्दाखेरि त्यो चाहिँ तत्काल सरकारको स्वामित्वमा लिनुपर्छ, त्यसका लागि चाहिँ आवश्यक निर्णय गर्नुपर्छ र उचित र आवश्यकता अनुसार निर्णय गर्नुपर्छ, पहिला स्वामित्वमा ल्याउनुपर्छ भनेका छौँ। त्यहीँबाट चाहिँ त्यो सुरुवातै बेठिक ढङ्गले भएको छ।
39%बाट 9%सम्ममा सेयर झऱ्यो, जसमा चाहिँ राज्यले चाहिँ कति गुमाएको छ तपाईँहरूको आकलन?
सबै कुरामा मलाई चाहिँ भएको कठिनाइ भनौँ अथवा मैले अनुभव गरेको कुरा भनौँ, कुनै पनि कुरा पारदर्शी छैन, स्पष्ट छैन। यतिसम्म भनौँ, त्यसको चाहिँ सबभन्दा चाहिँ ज्वलन्त उदाहरण त्यो सम्झौता पत्र अङ्ग्रेजीमा पनि छ, नेपालीमा पनि छ। अङ्ग्रेजीमा गरेको सम्झौता पत्रको मर्म एउटा छ, नेपालीमा गरेको सम्झौता पत्रको मर्म एउटा छ।
आर्थिक निर्णय गर्ने बेलामा चाहिँ सरकारको प्रतिनिधि नराखी हायात होटल एक्लैले निजी समूहले मात्रै निर्णय गरेको भनेर तपाईँको प्रतिवेदनमा उल्लेख छ। यसमा चाहिँ आइसिटिसी र सराफ समूहको दोष हो कि सरकारी संयन्त्रको पनि यसमा दोष देखिन्छ?
उनीहरूको योजनामा तारागाउँ विकास समितिबाट जाने प्रतिनिधिहरूको दोष देखिन्छ। पछि त यस्तो भइदियो, 3जना प्रतिनिधिबाट 2जना बनाइदिए, एकजना बनाइदिए, एकजना बनाइदिएपछि त्यो एकजना बनाएकै कुरामा विमति राखेर कोही पनि गएन। अहिले 3 वर्षदेखि त कोही पनि सरकार तारागाउँ विकास समितिको प्रतिनिधि छैन। उहाँहरूले चाहिँ एकलौटी निर्णय गर्नुभएको छ। सरकारको जग्गा हडप्ने नियत त्यहाँ देखा पर्छ।
अध्ययनपछि अब सरकारलाई सुझाव दिँदै हुनुहुन्छ, अब दोषीलाई दण्डित गर्ने र सरकारको सम्पत्ति चाहिँ फिर्ता ल्याउनलाई चाहिँ तपाईँहरूले चाहिँ के सुझाव दिँदै हुनुहुन्छ?
यो काम चाहिँ मन्त्री परिषदले गर्ने, यो काम अख्तियारले गर्ने, यो काम चाहिँ संस्कृति तथा पर्यटन मन्त्रालयले गर्ने, भूमि व्यवस्था मन्त्रालयले गर्ने अनि अर्थ मन्त्रालयले गर्ने भनेर सबैको किटानुसार हामीले चाहिँ प्रतिवेदनमा उल्लेख गरेका छौँ।